जेनजी आन्दोलनपछि अपदस्थ भएका नेताहरूबाटै सुरक्षा चुनौती बढ्ने गतिविधि भइरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको आरोप। सुशासन दिन नसकेर आफूहरू अपदस्थ भएको आत्मसमीक्षा गर्न सुझाव। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको घोषणा, अबको माओवादीको लाइन चुनाव हो। जेनजीहरूको असली प्रतिनिधि पार्टी माओवादी भएको दावी। हालको निर्वाचन प्रणालीले दीर्घकालीन समाधान नदिने भए पनि आफ्नो पार्टी चुनावबाट नभाग्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको स्पष्टोक्ति। संसद विघटन विरुद्धका रिटहरू सर्वोच्चमा दर्ता। रिटलाई कार्तिक 12 गतेका लागि पेशी तोकियो। मंगलबार एकै दिन 10वटा रिट दायर भएका थिए। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। जेनजी आन्दोलनपछि अपदस्थ भएका नेताहरूबाटै सुरक्षा चुनौती बढ्ने गतिविधि भइरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको आरोप। सुशासन दिन नसकेर आफूहरू अपदस्थ भएको आत्मसमीक्षा गर्न सुझाव। सुशासन सुनिश्चित गर्न सरकार प्रतिबद्ध छ। अनावश्यक रूपमा सुरक्षाको माग गर्नु र त्यसको विरोध गर्नु गलत भएको गृहमन्त्रीको भनाई। व्यक्तिगत रूपमा सुरक्षा चुनौती महसुस भए निवेदन दिन पनि आग्रह। प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि बेलायती राजदूत रोब फेन बीच आज शिष्टाचार भेटवार्ता। सुशासन र समयमै भयरहित निर्वाचन सरकारको प्राथमिकता रहेको प्रधानमन्त्रीको भनाई। सफल कार्यकालको शुभकामना दिँदै बेलायती राजदूत फेनले भने निर्वाचनमा आवश्यक सहयोगका लागि बेलायत सरकार तयार छ। नेपाली कंग्रेसमा विशेष महाधिवेशनको माग गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइयो 53% प्रतिनिधिको हस्ताक्षर। प्रतिनिधिहरूको यो प्रयास पार्टी विधान अनुसारको अधिकारभित्र रहेर भएको र नेतृत्वलाई लोकतान्त्रिक ढंगले पुनर्गठन गर्न आवश्यक भएको कंग्रेस नेता गुरु घिमिरेको दावी। पार्टी पदाधिकारी बीच नियमित महाधिवेशनबारे सहमति नजुटेपछि कंग्रेसमा विशेष महाधिवेशनको माग अघि सारिएको हो। पार्टी छाडेका नेताहरूलाई पुनः एमालेमा फर्किन अध्यक्ष केपी शर्मा ओलीको आग्रह। झोली तुम्बा बोकेर छहारी खोज्न नजान सुझाव। एमाले अझै पनि 6.5 लाख सदस्य र 23 महासंघ सहितको मजबुत संगठन रहेकाले सबैलाई मिलेर अघि बढ्न आह्वान। फेसबुक र लोकप्रियतावादको लहरमा आफूले अध्यक्ष पद नत्याग्ने तर केन्द्रीय कमिटिले भने खुसी साथ छोड्ने ओलीको प्रतिबद्धता। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको घोषणा, अबको माओवादीको लाइन चुनाव हो। जेनजीहरूको असली प्रतिनिधि पार्टी माओवादी भएको दावी। नेकपा एमालेसँग सम्भावित एकताको प्रसंगमा प्रचण्डले भने केपी ओली नेतृत्वमा रहेसम्म एकता सम्भव छैन, तर ओली हटेपछि ढोका खुल्न सक्छ। अर्थमन्त्री रामेश्वर खनालद्वारा अमेरिकी अधिकारी, दात्री निकाय तथा संस्थाहरूका प्रतिनिधिसँग छुट्टा छुट्टै भेटवार्ता। विश्व बैंक र आइएमएफको वार्षिक बैठकका क्रममा अमेरिकाको वासिङटन डिसीमा अर्थमन्त्रीले उनीहरूसँग भेट गरेका हुन्। भेटमा नेपाल अमेरिका व्यापार प्रवर्धन, पूर्वाधार विकास र विस्तारित ऊर्जा कार्यक्रमबारे छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ र जर्मनीका राजदूत उडो युजेन भोल्सबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता। भेटमा जर्मनी नेपालबीच आर्थिक सहकार्य, सौर्य ऊर्जा, लेखनाथ दमौली 220 केबी प्रसारण लाइन आयोजना र ऊर्जा रूपान्तरणका सम्भावित क्षेत्रहरूबारे छलफल। जर्मनीको सहयोगलाई थप बढाउन कुलमान घिसिङको आग्रह। जेनजी आन्दोलनमा क्षति पुगेका संरचनाको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय विज्ञहरूको सहयोगको माग। हालको निर्वाचन प्रणालीले दीर्घकालीन समाधान नदिने भए पनि आफ्नो पार्टी चुनावबाट नभाग्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको स्पष्टोक्ति। संसदले निकास दिन नसकेपछि संसद विघटनको माग गर्ने पहिलो पार्टी राप्रपा नै भएको दावी। राप्रपाद्वारा जुम्ला जिल्लाका कार्य समिति अध्यक्ष वेदबहादुर शाहीसहित 4 नेता एक वर्षका लागि निलम्बन। निलम्बन पर्नेमा शाहीसहित जुम्लाका उपाध्यक्ष द्वय विमल शाही र कालीबहादुर महत तथा कर्णाली सदस्य मनसु सुनार रहेका छन्। पूर्व एआइजी देवेन्द्र सुवेदी र अधिवक्ता बालकृष्ण नेउपाने विरुद्ध वाइसेल र अखिल क्रान्तिकारीले पनि दियो साइबर अपराधको उजुरी। 77वटै जिल्ला र उपत्यकाको साइबर ब्युरोमा ज्ञापन पत्र बुझाइएको हो। सुवेदीले माओवादी केन्द्रका संयोजक प्रचण्डको निवासबाट 2वटा ट्रकमा 2 करोड रुपियाँ निकालिएको अभिव्यक्ति दिएका थिए। उक्त आरोपमा प्रचण्डको सचिवालयले यसअघि नै साइबर ब्युरोमा उजुरी दिइसकेको छ। काठमाडौँ प्रहरीले भन्यो, ढुक्क भई चाडपर्व मनाउनुहोस्, हामी सुरक्षामा छौँ। तिहार र छठको अवसरमा आतिशबाजी, जुवा, चोरी, लुटपाट जस्ता गतिविधि भए तुरुन्त जानकारी दिन नागरिकलाई आग्रह। सार्वजनिक स्थानमा मद्यपान नगर्न, देउसी भैलो सभ्य ढङ्गले खेल्न र सामाजिक सञ्जालमा गाउँ जान लागेको पोस्ट नगर्न समेत सुझाव। संचार मन्त्री जगदीश खरेलको पहलमा जाजरकोटको बारेकोटमा 2 हप्तादेखि अवरुद्ध टेलिफोन सेवा पुनः सञ्चालनमा। असोज 9 गते टेलिकमको टावरमा चट्याङ लागेपछि सेवामा बाधा पुगेको थियो। मर्मतपछि स्थानीय 10,000 भन्दा बढी सेवाग्राहीलाई राहत। कर्णाली र अन्य प्रदेशमा संचार सेवा विस्तारमा मन्त्री खरेलको निर्देशन। डोल्पा र रुकुम पश्चिमका केही क्षेत्रमा मोबाइल सेवाको गुणस्तर सुधारका लागि नयाँ जेनेरेटर जडान गरी तिहार अघि सञ्चालनमा ल्याउने तयारी।
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालको केन्द्रीय समितिको 4 दिने बैठक सम्पन्न। वर्तमान राजनीतिक परिस्थिति, जेनजी आन्दोलनपछिको अवस्था, सरकारको कार्यशैली र आगामी निर्वाचन तयारीबारे गम्भीर छलफल। आन्दोलनका मागलाई सरकारले बेवास्ता गरेको आरोप। आगजनी, लुटपाट र जनधन क्षतिबारे सत्य तथ्य छानबिन, न्याय र क्षतिपूर्ति आयोग गठनको माग। संसद विघटन विरुद्धका रिटहरू सर्वोच्चमा दर्ता। रिटलाई कार्तिक 12 गतेका लागि पेशी तोकियो। मंगलबार एकै दिन 10वटा रिट दायर भएका थिए। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि पहिलो दिन आज 50 सदस्यले राखे धारणा। यसपटक उल्टो वर्णानुक्रम, ज्ञाबाट कतर्फ सदस्यहरूलाई बोल्ने समय। बैठक भोलि पनि जारी। र सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश। अदालतको आदेश बमोजिम सुन्धारा स्थित केन्द्रीय कारागार पठाइयो। विद्युतीय भेप मार्फत सुन तस्करी गरेको आरोपमा सीआईबीले महरालाई आइतबार पक्रेको थियो। महरा विरुद्ध भन्सार छली र सङ्गठित अपराध अन्तर्गत मुद्दा दायर गरिएको छ। यो प्रकरणमा उनका छोरासहित अन्य प्रतिवादी विरुद्ध पहिले मुद्दा दायर भइसकेको छ।
धवल शमशेर राणा मात्र होइन, महामन्त्री द्वय धवल शमशेर राणा र कुन्ती शाहीले बैठकमा एउटा पत्र पठाएर आजको बैठकमा अनुपस्थित हुने र केही विषयहरू उहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ, जो सार्वजनिक रूपमा पनि उहाँहरूले भन्दै आउनुभएको छ। तर त्यो उहाँहरूले जे जे विषय उठाए पनि त्यसलाई सम्बोधन गर्ने नगर्ने भन्ने कुरा त पार्टीको आन्तरिक छलफलबाट टुङ्गो लाग्ने विषय हो। उहाँहरूको विषय पार्टीको आन्तरिक फोरममा उहाँहरू समेत उपस्थित भएर छलफल हुनुपर्ने विषय हो, तर उहाँहरूले चिठी पठाएर अनुपस्थिति जनाउनु भएको छ। त्यस विषयमा पनि हाम्रो बैठकमा छलफल भएको छ र उहाँहरूले भन्नुभएका धेरै कुराहरू पार्टीले अगाडि बढाइ नै सकेको छ। जस मूल रूपमा महाधिवेशनको कुरा हो। महाधिवेशनको प्रक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरिसकेको छ। देशभर जिल्ला अधिवेशनको तयारीहरू भइराखेको छ। हामीले असोज मसान्तसम्ममा जिल्ला अधिवेशन सक्ने भनेर भनेका थियौँ। बाढी, पहिरो, जेनजी आन्दोलन, विद्रोह जे भन्नुहोस्, चाडपर्व, यी सबैले गर्दाखेरि अधिवेशन समयमा सम्पन्न हुन सकेन। त्यसको म्याद मङ्सिर मसान्तसम्म थपेका छौँ र हामीले कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक पनि आज निर्णय गरेका छौँ। केन्द्रीय कार्य समितिको मूल एजेन्डा नै आगामी महाधिवेशन हुने हुनाले केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति पनि तय गर्छ। सबै कुराहरू मिलेर अगाडि जान्छ। उहाँहरूलाई पार्टीको फोरममै आएर आफ्नो कुरा राख्न अनुरोध गर्ने पनि हाम्रो समझदारी बनेको छ।
केही पार्टीभित्रहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पाउँछ। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो, हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन परेन होला, नबोक्नुहोस्। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ। व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन, यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ, पार्टीले जे भन्छ त्यो गर्छ। त्यसकारण यी कुराहरूमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हट्ने पनि प्रक्रिया हुन्छ।
विरोधीहरूलाई त घरमा आगो लाउन मन लागेको थियो, पार्टी कार्यालयमा आगो लाउन मन लागेको थियो। मन नपराएर त हो नि, एमाले मन नपराएर होइन हाम्रो केन्द्रीय कार्यालय जलाएको, हाम्रा कार्यालयहरू जलाएको।